नमस्ते विद्यार्थी भाइ बहिनीहरू, योभन्दा पहिलाको क्लासमा हामी पढेका छौँ माग भनेको के हो, माग र इच्छा बीच के के फरक छन् र त्यो दुईवटा बीचमा के कस्तो सम्बन्ध छ भन्ने हामी अर्को भिडियोमा गरिसकेका छौँ। आज हामी यो भिडियो मार्फत तपाईँहरूलाई मागका प्रकार भनेपछि टाइप्स अफ डिमान्ड कतिवटा डिमान्डका कतिवटा टाइप छन् र त्यो कुन कुन हुन् त्यसको बारेमा हामी आज विस्तृत रूपमा अध्ययन गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्स्नुहोला। ल, अब हामी सुरु गर्छौँ टाइप्स अफ डिमान्ड, डिमान्डका प्रकार। डिमान्ड मुख्यतः डिमान्ड दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट डिमान्ड र एउटा इन्डाइरेक्ट डिमान्ड। डाइरेक्ट डिमान्ड र इन्डाइरेक्ट डिमान्ड, प्रत्यक्ष र अप्रत्यक्ष माग भनिन्छ यसलाई। अब डाइरेक्ट डिमान्ड भनेको के हो? डाइरेक्ट डिमान्ड भनेको कुनै पनि वस्तु वा सेवालाई उपभोक्ताले या मानवले आफ्नो आवश्यकता परिपूर्तिका लागि प्रत्यक्ष रूपमा उपयोग गर्छ भने त्यस्तो मागलाई हामी के भन्छौँ? डाइरेक्ट डिमान्ड, प्रत्यक्ष माग हामी भन्छौँ। त्यसैलाई डेफिनेसनमा यहाँ लेखेको छ, Direct demand refers to the demand for goods or services that are directly consumed to fulfill human needs and wants. कुनै पनि वस्तु वा सेवालाई मानवीय आवश्यकता र चाहनालाई परिपूर्ति गर्नका लागि प्रत्यक्ष रूपमा गरिने उपभोगलाई हामी के भन्छौँ? डाइरेक्ट डिमान्ड भन्छौँ। This types of demand is characterized by immediate use of product or services by the consumers. यस्तो प्रकारको डिमान्डहरू उपभोक्ताहरूद्वारा डाइरेक्ट प्रत्यक्ष रूपमा युज गर्नको लागि गरिन्छ। जस्तै हामी उदाहरणको रूपमा हामी लिन सक्छौँ घरको, हाउसको। जस्तै हाउस हाम्रो लागि के हुन्छ? प्रत्यक्ष माग हुन्छन्, डाइरेक्ट डिमान्ड हुन्छन्। अब कसरी? किनभने हामी त्यो हाउसको त हामी डाइरेक्टली युज गर्छौँ, तर यदि हामी भनिदियौँ भने हाउस कन्स्ट्रक्सनको लागि चाहिने बालुवा, सिमेन्ट, त्यसपछि कङ्क्रिट, अरू अरू के धेरै सामानहरू, लेबर, यी सबै के हो? यी सबै इन्डाइरेक्ट हो। यो सबै अप्रत्यक्ष माग हो। हाम्रो मूल माग भनेको हाउस हो, बिल्डिङ हो भने अप्रत्यक्ष रूपमा हामीले यो बनाउनको लागि, बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि, बिल्डिङ बनाउनको लागि हामीले अप्रत्यक्ष रूपमा अरू अरू कुराको पनि आवश्यकता परिरहेको हुन्छ। भनेपछि त्यो भनेको के हो? इन्डाइरेक्ट डिमान्ड हो, त्यो अप्रत्यक्ष माग हो। त्यस्तै हामीले के बुझ्नुपर्छ, जस्तै हामीले यो मार्कर हो, यो मार्कर भनेको के हो हाम्रो लागि? यो प्रत्यक्ष माग हो। तर मार्कर बनाउनको लागि चाहिएको इङ्क, यो प्लास्टिकको कभर, योहरू के छ? अप्रत्यक्ष डिमान्ड हो, अप्रत्यक्ष इन्डाइरेक्ट डिमान्ड हो। ल, अब हामी अगाडि बढौँ। डाइरेक्ट डिमान्ड पनि तीन प्रकारले हामी यसलाई डिफाइन गर्न सक्छौँ डाइरेक्ट डिमान्डलाई। पहिलो छ प्राइस डिमान्ड, दोस्रो इन्कम डिमान्ड, त्यसपछि तेस्रो के छ? क्रस डिमान्ड छ। अब हामी सुरुमा प्राइस डिमान्ड जुन छ, प्राइस डिमान्ड हामीले हेर्दाखेरि अन्य कुरा यथावत रहेको अवस्थामा उपभोक्ताले निश्चित समयभित्र विभिन्न मूल्यमा माग गरेको वस्तु वा सेवाहरूको परिणामलाई हामी के भन्छौँ? मूल्य माग भन्छौँ, प्राइस डिमान्ड भन्छौँ। अन्य कुराहरू यथावत रहेको अवस्थामा हामीले यदि कुनै पनि वस्तु वा सेवाहरूको कुनै निश्चित समयभित्र विभिन्न मूल्यहरूमा गरिएको मागको परिणामलाई हामी के भन्छौँ? प्राइस डिमान्ड भन्छौँ, मूल्य माग भन्छौँ हामी यसलाई। मूल्य मागमा हुन्छ के? मेन कुरा हामीले के बुझ्नुपर्छ मूल्य मागमा? मूल्य मागमा माग र वस्तुको प्राइस, वस्तुको मूल्य बिचमा के हुन्छ? ऋणात्मक सम्बन्ध हुन्छ, ऋणात्मक सम्बन्ध हुन्छ। जस्तै मानौँ अहिले यो मार्करको मूल्य 25 रुपियाँ छ या 50 रुपियाँ छ, 50 रुपियाँ छ। मानौँ भोलिका दिनमा यदि यसको यो मार्करको यदि मूल्य बढ्यो भने यसको डिमान्डमा के हुन्छ? अलिक अलिक कम हुन्छ यसको डिमान्ड। त्यस्तै हामी अरू अरूको हामी लिन सक्छौँ। जस्तै कुनै फ्रुटको अहिले दाम कम छ, भोलि यदि बढ्छ भने त्यसको माग अलिक कम हुन्छ। यदि भोलिको दिनमा यसको माग यदि मूल्य कम हुन्छ भने डिमान्ड बढिहाल्छ। त्यसैले हामीले के बुझ्नुपर्छ, प्राइस र डिमान्डमा के हुन्छ? नेगेटिभ सम्बन्ध हुन्छ, नेगेटिभ रिलेसनसिप हुन्छ। त्यस्तै इन्कम डिमान्ड भनेको आय मागले उपभोक्ताको आम्दानी र वस्तुको माग परिणामको सम्बन्धलाई देखाउँछ। आय मागले के देखाउँछ भने इन्कम डिमान्डले वस्तुको क्वान्टिटी डिमान्ड र इन्कमको बिचमा सम्बन्ध देखाउँछ, इन्कम र डिमान्डको बिचमा सम्बन्ध देखाउँछ।
अब मानौ कुनै वस्तु, कुनै व्यक्तिको, कुनै कन्ज्युमरको इन्कम अरू सबै कुरा यथावत यथावत रहेको खण्डमा, प्राइस, अन्य अन्य जे जति कुरा छन् यसका, यो सबै यथावत रहेको खण्डमा यदि इन्कम बढेको छ भने के हुन्छ? डिमान्ड पनि बढ्छ विशेष गरी, र इन्कम कम हुन्छ भने डिमान्ड पनि कम हुन्छ। तर इन्कम के हुन्छ? नर्मल गुड्सको परिप्रेक्ष्यमा इन्कम हुन्छ, इन्कमको रिलेसनसिप डिमान्डसँग के हुन्छ? नर्मल गुड्सको परिप्रेक्ष्यमा इन्कम बढ्छ भने नर्मल गुड्सको डिमान्ड बढ्छ, इन्कम कम हुन्छ भने नर्मल गुड्सको डिमान्ड कम हुन्छ। र अरू इन्फेरियर गुड्स हुन्छ। इन्फेरियर गुड्समा के हुन्छ? इन्कम बढ्छ भने डिमान्ड कम हुन्छ र इन्कम घट्छ भने डिमान्ड बढ्छ। इन्फेरियर गुड्स भनेको स्ट्रिट फुड्सहरू, ठेलागाडामा बेचिएका सरसामानहरू। मान्छेको यदि इन्कम बढ्छ भने तिनीहरूको डिमान्ड के हुन्छ? अलिक कम हुन जान्छ। मान्छेले यदि इन्कम बढी हुन्छ भने मान्छेले राम्रो मार्केट खोज्छ, राम्रो प्रोडक्ट खोज्छन्, स्ट्रिट फुडहरूमा या स्ट्रिट गुड्सहरूमा कम निर्भर हुन्छ। त्यसैले इन्कमको सम्बन्ध नर्मल गुड्ससँग पोजिटिभ हुन्छ भने इन्फेरियर गुड्ससँग के हुन्छ? नेगेटिभ हुन्छ। ल, अब हामी डाइरेक्ट डिमान्डका तेस्रो के छ? क्रस डिमान्ड छ। क्रस डिमान्ड भनेको वस्तुको मूल्यको परिवर्तनले अर्को वस्तुको मागमा परिवर्तन आउँछ भने त्यसलाई हामी के भन्छौँ? क्रस डिमान्ड, छड्के माग भन्छौँ त्यसलाई। जस्तै अब क्रस डिमान्डलाई हामी पहिला यो बुझ, क्रस डिमान्ड हामी दुई खण्डमा बाँडेका छौँ। इकोनोमिक्सले दुई खण्डमा बाँडेका छन्, विशेष गरी कुन कुन? सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स। सब्स्टिट्युट गुड्स के हुन्छ? जस्तै यहाँ उदाहरणमा दिएका छौँ स्प्राइट एन्ड माउन्टेन ड्यू। यो दुवै के छ? कोल्ड ड्रिङ्क छ। यदि मानौ सब्स्टिट्युट गुड्स भनेको के हो? हामीले प्रतिस्थापन गर्न सक्ने, कुनै एउटा वस्तु नहुँदा हामी त्यसको सट्टामा अरू वस्तुको प्रयोग गर्न सक्ने खालको जुन प्रोडक्ट हुन्छ त्यसलाई हामी के भन्छ? सब्स्टिट्युट गुड्स, प्रतिस्थापन वस्तु हामी त्यसलाई भन्छौँ। जस्तै यहाँ उदाहरणको रूपमा हामी यहाँ लिएका छौँ स्प्राइट र माउन्टेन ड्यू। यहाँ स्प्राइटको मूल्य यदि बढ्छ भने के हुन्छ? यसको ग्राहकले प्रतिस्थापन गर्न सक्छन् माउन्टेन ड्यूमा, रिलेसनसिप पोजिटिभ हुन्छ। यदि यो वस्तुको मूल्य बढ्छ भने यो वस्तुको माग बढ्छ, यो वस्तुको मूल्य घट्छ भने यो वस्तुको माग घट्छ। यसको रिलेसनसिप कस्तो हुन्छ? पोजिटिभ हुन्छ। सब्स्टिट्युट गुड्सको बिचमा रिलेसन के हुन्छ? पोजिटिभ हुन्छ, धनात्मक हुन्छ। त्यस्तै हामी अर्को कम्प्लिमेन्ट्री गुड्स हामी लिन सक्छौँ। कम्प्लिमेन्ट्री गुड्स कसलाई हामी यसलाई पूरक पनि भन्छौँ, पूरक वस्तु हामी भन्न सक्छौँ यसलाई। जस्तै पेट्रोल र कार, पेट्रोल र कार छ। पेट्रोलको मूल्य बढ्दा के हुन्छ? कारको डिमान्ड कम हुन्छ। कारको मूल्य बढ्दा पेट्रोलको पनि डिमान्ड कम हुन्छ, पेट्रोलको मूल्य घट्दा कारको डिमान्ड बढी हुन्छ। त्यस्तै कारको मूल्य घट्दा पेट्रोलको डिमान्ड बढ्छ। त्यसैले हामीले कम्प्लिमेन्ट्री गुड्सको बिचमा हामी के भन्न सक्छौँ? रिलेसन नेगेटिभ हुन्छ, एकले अर्काको परिपूरक हुन्छ। त्यसैले हामी यो प्राइस डिमान्ड, इन्कम डिमान्ड र क्रस डिमान्ड हामी लेख्न सक्छौँ इक्जाममा र भन्न सक्छौँ। त्यस्तै हामी इन्डाइरेक्ट डिमान्ड, इन्डाइरेक्ट डिमान्ड भनेको कुनै पनि वस्तु, मूल वस्तु उत्पादन गर्नका लागि त्यसका सहायक प्रोडक्टहरू को युज गर्छौँ, त्यस्तो वस्तुलाई हामी के भन्छौँ? Indirect demand. यहाँ लेखेको छ, indirect demand refers to the goods or services that are used in the production of other goods. हामी कुनै इन्डाइरेक्ट त्यस्तो वस्तु या सेवालाई हामी भन्न सक्छौँ जुन वस्तु या सेवा अर्को वस्तुको उत्पादनको लागि प्रयोग गरिन्छ। जस्तै हामी योभन्दा पहिला उदाहरण दिएका छौँ, हाउस बनाउनको लागि के चाहिन्छ? बालुवा चाहिन्छ, गिट्टी चाहिन्छ, छड चाहिन्छ, लेबर चाहिन्छ, अरू अरू क्यापिटलहरू चाहिन्छ, ठिक छ। र त्यो मेन वस्तु के हो? हाउस हो। तर त्यो बनाउनको लागि त्यो चाहिने जे जति प्रोडक्ट छन् त्यो सबै के हो? इन्डाइरेक्ट डिमान्ड हो, अप्रत्यक्ष माग हो। अब अप्रत्यक्ष मागलाई पनि हामी तीन भागमा, जस्तै जोइन्ट डिमान्ड, कम्पोजिट डिमान्ड र कम्पिटेटिभ डिमान्ड। अब जोइन्ट डिमान्ड हामी केलाई भन्न सक्छौँ? जोइन्ट डिमान्ड हामी कम्प्लिमेन्ट्री गुड्सलाई पनि भन्न सक्छौँ। जुन डिमान्ड एउटा वस्तुको उत्पादनको लागि अरू अरू वस्तु साथमै यदि डिमान्ड हुन्छ भने, साथमै माग गरिन्छ भने त्यस्तो डिमान्डलाई या त्यस्तो मागलाई हामी के भन्छौँ? जोइन्ट डिमान्ड भन्छौँ। जस्तै कम्प्लिमेन्ट्री गुड्सलाई हामी के लिन सक्छौँ? हो, त्यस्तै हामी अब कम्पोजिट डिमान्ड। कम्पोजिट डिमान्ड भनेको त्यस्तो डिमान्ड हो, अब एउटा वस्तुको प्रयोग विभिन्न कामको लागि यदि गरिन्छ भने, एउटा वस्तुको प्रयोग विभिन्न कामको लागि यदि गरिन्छ भने त्यस्तो डिमान्डलाई हामी के भन्न सक्छौँ? Composite demand. Several युजको लागि विभिन्न, जस्तै एउटै वस्तु छ, अब एउटै वस्तुलाई विभिन्न युजको लागि प्रयोग गरिन्छ। जस्तै हामी उदाहरणको रूपमा हामी लिन सक्छौँ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको विभिन्न किसिमका प्रयोग हुन्छन्, कुकिङको लागि हुन्छन्, हिटिङको लागि हुन्छन्, त्यसपछि कुलिङको लागि हुन्छन्। विभिन्न किसिमका प्रयोगको लागि, प्रयोजनको लागि हामी इलेक्ट्रिसिटीको प्रयोग गर्न सक्छौँ। त्यो भनेको के हो? कम्पोजिट डिमान्ड हो। कम्पिटेटिभ डिमान्ड। कम्पिटेटिभ डिमान्ड भनेको प्रतिस्पर्धी माग। अब प्रतिस्थापन वस्तुहरूको मागलाई हामी प्रतिस्पर्धी माग भन्न सक्छौँ। प्रतिस्थापन वस्तुको मागलाई हामी के भन्न सक्छौँ? प्रतिस्पर्धी माग हामी भन्न सक्छौँ। जस्तै प्रतिस्थापन अन्य कुरा यथावत रहेको अवस्थामा प्रतिस्थापन वस्तुको मूल्य यथावत राखे, एउटा वस्तुको मूल्य, प्रतिस्थापन वस्तुको मूल्य यथावत राखे हामी अर्को वस्तुको मूल्यमा यदि घटाउँछ भने अर्को वस्तुको मूल्य मानौ प्रतिस्थापन वस्तुको माग हामी के भनेका छौँ? प्रतिस्थापन वस्तुको मागलाई हामी कम्पिटेटिभ माग भन्छौँ, प्रतिस्पर्धी माग भन्छौँ। र प्रतिस्थापन अन्य कुरा यथावत रहेको खण्डमा एउटा प्रतिस्थापन वस्तुको मूल्यलाई यथावत राखी अर्को प्रतिस्थापन वस्तुको मूल्यमा मूल्य घटाउँदा, मूल्यलाई घटाउँदा के हुन्छ? मूल्य घटाउँदा के हुन्छ? उक्त यो घटाइएको वस्तुको मागमा अभिवृद्धि हुन्छ, मागमा अभिवृद्धि हुन्छ, डिमान्ड बढ्छ। त्यस्तै अब यो वस्तुको मूल्य अभिवृद्धि गर्दा, कुनै वस्तुको मूल्य अभिवृद्धि गर्दा के हुन्छ? डिमान्ड कम हुन्छ। यो नै छ टाइप्स अफ डिमान्ड। डिमान्डका प्रकार, मागका प्रकारहरू यहीहरू छन्। अब हामी अर्को क्लासमा हामी यसको बारेमा, डिटर्मिनान्ट अफ डिमान्डको बारेमा हामी अध्ययन गर्नेछौँ। त्यही भएर अर्को भिडियो पनि छोड्न नभुल्नुहोला र पछाडिका जे जति भिडियोहरू छन् तपाईँहरू सकेसम्म हेर्नुहोला, धेरै कुराहरू यसबाट सिक्न मिल्छन्।